भइयो, अलिअलि अनपढ भयो कि जस्तो लाग्छ। इङ्ग्लिसबाट बोल भने चाहिँ आउँदैन आफूलाई, होइन? अनि पढाइ पनि सबभन्दा ठुलो रहेछ है, पढ्नु पर्ने रहेछ। बच्चा बच्चीहरूलाई पढ्न पनि सिकाउनु, पढाइभन्दा ठुलो केही छैन। र आमाले 25 रुपियाँ भारीमा दाउरा बेचेर मलाई स्कुलको ड्रेस किनिदिनु हुन्थ्यो। छोरा पढ्न जाँदैन भनेर एउटा डिल कटाइदिनु हुन्थ्यो, तर आमाले त्यो डिलसम्म जान्थ्यो, तर फर्केर अन्त्यतिर जान्थेँ म, पढ्नै नजाने पहिल्यैदेखि त्यसरी नै। र बुझ्दै आउँदा जान्दै आउँदाखेरि त्यो गरिबीपनहरूको दिन सम्झिँदाखेरि आज म त भाग्यमानी महसुस गर्छु। मान्छेले मलाई जेसुकै भन्छ, कसैले फटा भन्छ, कसैले ढाका भन्छ, कसैले भगवान् भन्छन्, त्यो आफ्नो तरिकाले हेर्ने बानी हो। एउटै हातमा त पाँचवटा औँला बराबर छैन, मलाई सबैले मन पराउँछ भन्ने छैन नि, मान्य मन्त्रीज्यूलाई सबैले मन पराउँछन् भन्ने छैन। तर मन पराउन कसले पऱ्यो भने भगवान्ले मन पराउनु पऱ्यो कि। भगवान्ले मन पराएपछि त मान्छेले अवश्य मन पराइहाल्छ। बोलेको कुरा पुग्छ, छोइदिए विषय हुन्छ। आफूले जे बोल्यो त्यो सत्य भएपछि त्यो सत्यलाई मन पराउने हो, मलाई मन पराउने हो त। म भगवान् होइन नि, म त एउटा मान्छे हो, मसँग त के नै छ र। म पनि तपाईँहरूले जस्तै खान्छु, बोल्छु, हिँड्छु, होइन? यो शरीरभित्र, यो आत्माभित्र एउटा चरो छ, यो बोल्ने, यो बोल्ने जेसम्म बोल्ने हो। यो उडेर गएपछि संसार छोडिन्छ एक दिन, लानु केही छैन, दिनु केही छैन, जस्तो आएको त्यस्तै संसार छोडेर जानु छ। तर मान्छेले भन्छन् गलत काम गर्छन् क्या कतिजनाले चाहिँ, ए कसैले देखाएको छैन म यस्तो गलत काम गर्दा भगवान्ले पनि देख्दैन, होइन देख्छन्, समय आउँछ नि बिस्तारै, होइन? तराजु दुईपट्टि त्यतिकै झुलाएर राख्यो भने पाप धर्म त छुट्याइहाल्छ नि, भगवान् छन् माथि। दिउँसोलाई सूर्यनारायण छन् भने बेलुकालाई चन्द्रमा होइन, हेरिरहेका छन् भगवान्ले, कसले के गल्ती गर्यो, कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, सबै हेरिरहेको छ। मैले गल्ती गरेको छु, तर गल्तीको सजाय चाहिँ कसले दिन्छन् भनेर चाहिँ यहाँ बसिरहेको छ। सजाय अर्को जुनी होइन, यही जुनीमा दिन्छन् भगवान्ले चाह्यो भने। यही जुनीमा धेरै दिन लाग्दैन, छिन लाग्दैन। हामीले धेरैको देख्यौँ, मठ मन्दिर भत्काउने, भगवान्को थानहरूलाई घृणा गर्ने मान्छेहरू हामीले रुँदै कराउँदै हिँडेको देख्यौँ, धेरै देख्यौँ। मलाई पनि विश्वास लाग्ने थिएन, मेरो हजुरबाउ ढ्याङ्ग्रो बजाउनुहुन्थ्यो, यो बुढा के गरिरह होला भनेर कराउँदै छेउमा बसेर। तर आफूलाई परेपछि थाहा भयो नि त, हामीलाई बिरामी हुन थाले, धेरै छटपटाउनु कराउन थालेपछि ओहो भगवान्को आराधना गर्नुपर्छ, अरूलाई राम्रो गऱ्यो भने आफूलाई नै राम्रो हुन्छ भन्ने लागेपछि यो सत्य कर्मको मार्गमा छु। मलाई भगवान् शिवको कसम, आज सोमबारको दिन मुखमा पानी खाएको छु, अरू केही खाएको छैन। मलाई कुनै लोभ लालच घमण्ड अहङ्कार छैन, मलाई पैसा ठुलो पनि लाग्दैन। मेरी आमाले भन्छ, छोरो यस्तो दुश्मन राखेर काम नगर, त खुरुक्कन घरमा आइज भन्छ। होइन आमा, दुश्मन नभई त मजै आउँदैन काम गर्नलाई, लडाइँ नगरी त मजै आउँदैन नि है। एक दुईजना दुश्मन भएन भने त म त सबैको हाई हाई हुन्छु, सबैको जय जय हुन्छु, म मातिहाल्छु नि फेरि। एक दुईजना हप्काउने कराउने फटाचोर भन्ने पनि चाहिन्छ। अनि त्यसले चाहिँ हामीलाई सिकाएको हो, उसले चाहिँ गलत बाटो नजा है, म तिमीलाई गाली गरे हो। त्यो भगवान्को सबै खटो नै भगवान्को, सबै दुःख पाउने, कष्ट पाउने, सुख पाउने दिन सबै माथिको छ। तर मान्छेले बसी बसी सुख खोज्छ, बसी बसी सुख आउँदैन नि। काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आफूले गरेको खान पाइन्छ त। भगवान्को ढोकामा आएर माग्यो भने दिन्छ नि त, भगवान्ले दिँदैन। तर सच्चा मनले चाहिँ माग्नु पर्यो है। फेरि मनभित्र कालो अहङ्कार राखेर।